घन्टी जस्तोमा थिच्नुभयो त, सदस्यता पञ्जीकरण गर्नुभयो त। भगवान र भाषा श्रृङ्खला 22, सृष्टि विस्तार श्री राधाकृष्णबाट प्रारम्भ भएको। सृष्टिको पहिलो सृष्टिको आरम्भमा भगवान श्रीकृष्ण अनि भगवती राधा यौन सम्पन्न थिए। उनीहरू दुईटा कसरी भए, के के भयो, कसो कसो भयो, यी धेरै कुराहरू अहिले म गर्दिनँ। ब्रह्मवैवर्त पुराणमा विस्तृत रूपले चर्चा गरिएको छ। म आज भन्दछु, राधा कृष्णबाट सुनै सुनको गर्भमा एउटा बालक पैदा भए। ती बालक समुद्रमा गए, त्यो अण्डमा बसेर, सुनको अण्डमा बसेर। अनि त्यसपछि भगवान कृष्णबाटै प्रकट भएका भगवान शिव र भगवान राधाबाट प्रकट भएकी भगवती दुर्गा, दुईजनाले, दुई भगवान भगवतीले त्यस अण्डलाई ओथारो दिए। ओथारो दिइसकेपछि त्यस अण्डबाट जो बालक पैदा भए, ती बालक मासतिर हेरेर रुन थाले। रुन थालेपछि भगवान श्रीकृष्णलाई दया लाग्यो र श्रीकृष्णले भन्नुभयो, ए तिमी म जत्तिकै शक्तिशाली छौ, मसँग जे जे गुणहरू छन् ती सबै गुणहरू तिमीसँग पनि छन्, 16 कलाले युक्त छौ तिमी पनि, त्यसकारण तिमी रुनु पर्दैन, तिमी फैल्यौ। अनि ती बालक फैलिँदै फैलिँदै करोडौँ करोड ब्रह्माण्डभन्दा परसम्म पुगे। ती बालकले आफ्नो रोमकूपबाट, रौँको खाडलबाट निस्किएका रौँबाट आफू जस्तै अरू अरू महाविष्णुहरूलाई प्रकट गरे। ती बालक महाविष्णु भए, विराट स्वरूप भयो तिनको शरीर। तिनको शरीरलाई, विश्व शरीरलाई विराट शरीर भन्छन् र ती महापुरुषलाई महाविष्णु भन्छन्। तिनले आफू जस्तै महाविष्णु प्रत्येक ब्रह्माण्डमा पैदा गरेका छन्। पहिलो सृष्टि राधा कृष्णबाट भयो। राधा कृष्णबाटै पहिलो कारण समुद्रमा शयन गर्ने विराट महाविष्णु प्रकट भएका छन्। ब्रह्मवैवर्त पुराण ब्रह्मखण्ड 4:23-29। कृष्णस्य कामबाणेन रेतः पातो बभूवः जले तद्रेचनं चक्रे लज्जया सुरसंसदि सहस्रवत्सरान्ते तद् डिम्बरूपं बभूवः ततो महान विराट जज्ञे विश्वौघा धारये वस यस्यै कलोम विवरे विश्वैकस्य व्यवस्थिति स्थूलात् स्थूलतरः सोऽपि महान्नान्यस् ततः परः स एव षोडशांशोऽपि कृष्णस्य परमात्मनः महाविष्णुः सविज्ञेयः सर्वाधार सनातनः महार्णवे शयानः स पद्मपत्रं यथा जले। प्रकृतिखण्ड 48, 36, 52। कामातुरां सस्मितां तां ददर्श रसिकेश्वरः दृष्ट्वा कान्तां जगत्कान्तो बभूव रमणोत्सुकः। स्वयं राधा कृष्ण पत्नी भज सत्यं परब्रह्म राधेशं त्रिगुणात् परं तस्या प्राणाधिका राधा बहु सौभाग्य संयुता महाविष्णु प्रसूसा च मूल प्रकृतिरीश्वरी। यसकारण विष्णुबाट कृष्ण प्रकट भएका होइनन्, कृष्णबाट नै महाविष्णु विष्णुहरू प्रकट भएका हुन्। यो कुरा हामीले बिर्सन मिलेन। अनि पहिलो कारण समुद्रमा शयन गर्ने महाविष्णुको रौँबाट जो अर्का क्षुद्र महाविष्णु गर्भोदकशायी महाविष्णु प्रकट भए, तिनै महाविष्णुको कमल नाभबाट, अर्थात् उनको नाभि कमलले बनेको छ, त्यसैबाट सम्पूर्ण संसारको सृष्टि गर्ने, हामी चराचर जगतको सृष्टि गर्ने ब्रह्मा प्रकट भए। श्रीमद्देवी भागवत महापुराण 9.3.51। बभूव स विराट क्षुद्रो विराडांशेन साम्प्रतम। 52। विश्वव्यापी जनार्दनः। 53। तन्नाभि कमले ब्रह्मा बभूव कमलोद्भवः सम्भूय पद्मदण्डे च बभ्राम युगलक्षकम्। हेर्नुहोस्, त्यसपछि जन्मिसकेपछिका ब्रह्माजी लाख युगसम्म, 1 लाख युगसम्म है हेरिरहेछन् बाहिरतिर, कतै केही देखेनन्, सुनसान भयो। अनि आफू कहाँबाट आयो? जुन कमलबाट जन्मिएका हुन्, कमलमा अक्षरहरू छन्, त्यही अक्षरका कमलबाट जन्मिएका। अनि फर्किए, त्यहाँबाट फर्किएर तल गए, फेरि कहीँ कोही फेला पर्ला त भनेर केही फेला पार्न सकेनन्। फेरि उनी माथि नै आए, कमलको पातमाथि बसे। बसिसकेपछि तिनले ध्यान गरे। ध्यान गरेपछि आफ्नो कारण क्षुद्र महाविराटलाई पनि देखे, ती महाविराटलाई बनाउने विशाल महाविराटलाई महाविष्णुलाई पनि देखे, त्यसपछि भगवान श्रीकृष्णलाई पनि देखे। गोलोकमा दुई हात भएका, गोप गोपीसँग बसेका, मुरली बजाएका त्यस्ता कृष्णलाई पनि देखे। श्रीमद् देवी भागवत महापुराण 9.3.54। नान्तं जगाम दण्डस्य। 55। स्वस्थानं पुनरागम्य दध्यौ कृष्णपदाम्बुजं ततो ददर्श क्षुद्रं तं ध्यानेन दिव्यचक्षुषा। शयानं जलतल्पे च ब्रह्माण्ड गोलकाप्लुते यल्लोमकूपे ब्रह्माण्डं तं च तत् परमेश्वरम्। 57। श्रीकृष्णं चापि गोलोकं गोपगोपी समन्वितं तं संस्तूय वरं प्राप ततः सृष्टिं चकार। आगामी श्रृङ्खलामा भाषाबाटै भगवान श्रीकृष्ण भगवान शिवका रूपमा प्रकट भए भन्ने प्रमाण प्रस्तुत गर्नेछु। क्रमशः प्रस्तुत गरिने भगवान र भाषाका सबै श्रृङ्खलाहरू पुरै सुनिदिनुहोला। अङ्ग्रेजीमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब जे जे गर्न मन लाग्छ गर्दै जानुहोला।